विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो पार्टी अध्यक्ष तथा सम्माननीय मुख्यमन्त्री महोदयलाई, किनभने उहाँले फेरि एकपल्ट मलाई यो सेक्रेटरी जेनरलको पदमा फेरि पुनः एकपल्ट नियुक्ति गरिदिनु भएको छ। मलाई लाग्छ यो तपाईँहरू सबैजनाको सिफारिस सायद पार्टी अध्यक्ष महोदयलाई पुगेको होला र त्यसको लागि म सम्पूर्ण तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र पार्टीमा मैले विगतको दिनहरूमा जस्तो पाराले काम गर्दै आएको थिएँ छु र त्योभन्दा अझै अझै जोसपूर्वले म पार्टीलाई काम गर्नेछु। अनि यो मैले मेरो अघि मेरो फेसबुकमा पनि मैले लेखेको छु कि म यो मेरो टेन्युरमा मात्रै होइन, म यो जीवनभरि नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई मेरो जीवन जबसम्म रहन्छ तबसम्म दिन्छु भनेर मैले भनेको छु र त्यसमा म काम गर्नेछु। र यसमा म चाहिँ एउटै कुरो चाहन्छु कि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा चाहिँ पार्टी अध्यक्ष महोदय एउटा लेभलमा हुनुहुन्छ भने त्यहीँ मुनि हामी सबै एउटै लेभलमा हो। यहाँ कोही सेकेन्ड लेभल थर्ड लेभल भन्ने छैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको जम्मै मतलब एउटै कम्युनिटी पाराले चल्ने पार्टी हो र त्यसले गर्दाखेरि सबैजना टिमवर्क भएर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मन्तव्य छ र त्यही मन्तव्यलाई पालन गरेर हामी अगाडि बढ्नुपर्छ। यो पद त एउटा जिम्मेवारीको मेला मात्रै हो, तर जबसम्म हाम्रोमा टिमवर्क हुँदैन तबसम्म पार्टी सक्सेस हुँदैन। र अहिले पनि हाम्रो यतिको दिनहरूमा हाम्रो एउटा टिमवर्कले गर्दाखेरि नेताको आदेश मान्ने हाम्रो टिम मतलबले गर्दाखेरि नै आज हामी यति मतलब भारी मात्रामा हामीले सरकार दोस्रोपल्ट सरकार गठन गरिरहेको छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पार्टी अगाडि लानुको लागि हामी सबैजना मिलेर काम गर्नुपर्छ र भोलिको दिनमा जसलाई पनि पार्टीले अथवा पार्टी अध्यक्ष महोदयले जे जे पनि जिम्मेवारी दिनुहुन्छ तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारी राम्रोसित निभाइदिने अनि कसैको पनि कुनै पनि पदमा नामहरू आएन भने त्यसमा पनि त उहाँहरूले मनदुख नगरेर सबैलाई साथ दिने भनेर म यो पनि अनुरोध गर्न चाहन्छु।